एफडीपीएलले एसएफए र राज्य खेलकुद विभागको समर्थनमा सिक्किम प्रिमियर लिग सिजन 3 आयोजना गर्ने। नमस्कार, तपाईलाई स्वतन्त्र आवाजमा स्वागत छ। सिक्किम फुटबल एसोसिएसन एसएफए र फुटबल डेभलपमेन्ट प्राइभेट लिमिटेड एफडीपीएल अन्तत आफ्ना सबै मतभेदहरूलाई पन्साएर सिक्किममा फुटबल प्रबन्धनको निम्ति मिलेर काम गर्ने निर्णय लिँदै अघि आएको छ। यस क्रममा एसएफए र एफडीपीएल बीच सम्झौता हस्ताक्षर एमओयू पनि गरिएको छ। एफडीपीएलले सिक्किम प्रिमियर लिगको सिजन 1 र 2 आयोजना गरिसकेको छ। अब एफडीपीएलले सिक्किम प्रिमियर लिग सिजन 3 आयोजनाको निम्ति तयारी सुरु गरेको छ। विगतका दुई सिजन एफडीपीएलले आफ्नै बलबुतामा आयोजना गरेको थियो भने अब सिक्किम प्रिमियर लिग सिजन 3 एफडीपीएलले एसएफए को तकनिकी समर्थनमा र राज्य खेलकुद एवं युवा मामिला विभागको तत्वावधानमा आयोजना गर्ने भएको छ। राजधानीको पाल्जोर स्टेडियमको सम्मेलन हलमा आयोजित एक पत्रकार सम्मेलनमा एफडीपीएल र एसएफएले सम्झौता हस्ताक्षर गर्यो। एसएफए को तर्फबाट महासचिव फुर्बा शेर्पा र एफडीपीएल को तर्फबाट निर्मल छेत्रीले हस्ताक्षर गरेका थिए। एमओयू अनुसार सिक्किम प्रिमियर लिग आयोजना गर्ने एसएफएले एफडीपीएललाई तकनिकी समर्थन गर्नेछ। यस अतिरिक्त लिग आयोजनाको निम्ति नियम र मानदण्डहरू थप 3 वर्ष छुटका लागि एसएफएले अखिल भारतीय फुटबल महासंघमा पहल गर्नेछ। यसैगरी सिक्किम प्रिमियर लिगको उपाधि स्वामित्वलाई लिएर उत्पन्न विवाद पनि समाधान भएको छ। सम्झौता अनुसार सिक्किम प्रिमियर लिग उपाधि स्वामित्व सिक्किम सरकारको सम्पत्ति रहेको र एफडीपीएल फ्रेन्चाइजी आधारित लिग प्रबन्धक रहेको कुरामा आपसी सहमति भएको छ। एसएफए महासचिव शेर्पाले सिक्किम प्रिमियर लिगका च्याम्पियनलाई अखिल भारतीय राज्यपाल स्वर्ण कप र अखिल भारतीय मुख्यमन्त्री स्वर्ण कपमा अवसर प्रदान गर्ने निर्णय लिएको जानकारी गराए। यसैगरी उनले प्रस्तावित नर्थ इस्ट च्याम्पियनसिपमा पनि सिक्किम प्रिमियर लिगको च्याम्पियनलाई अवसर प्रदान गर्ने बताए। यद्यपि यस प्रतियोगितामा भाग लिनका लागि अखिल भारतीय फुटबल महासंघले तय गरेको नियम र मानदण्डहरू पालन गर्नुपर्ने उनले बताए। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।